कारण बजाउनु पर्यो। नाइ भन्ने पनि सकिनँ, हुन्छ भन्दाखेरि सायद टाइम अलिकति गयो। त्यसैले म 2 घन्टाका बिचमा नेपालगञ्ज पुग्नै पर्ने बाध्यता भएको हुनाले तपाईँहरूसँग पनि भेटघाट हुन सकोस् र कम्तीमा पनि विद्यालयले बोलाउँदा आउँछ मेयर भन्ने पनि चाहिँ रेकर्ड रहोस् भन्ने बाध्यताले म तपाईँहरूको बिचमा छु। म यहाँहरूलाई आफ्ना कुरा भनिरहँदा मेरो कुरा सुनिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। तपाईँहरूको मेरोभन्दा ठुलो हल्ला छ, भाषण नसुन्ने हो भने सल्लाह गरौँ, म उठिहालेँ, म बस्छु। अन्यथा थोरै भए पनि कुरा सुन्न धैर्यता गर्नुभयो भने म आफै आत्तिया हुनाले 5-7 मिनट बोलेर तपाईँहरूको बिचबाट बिदा हुने। म लामो भाषण गर्दिनँ। त्यो मलाई थाहा छ, तपाईँहरू आज धेरै नानी बहिनीहरूको गीत छ, नाचहरू छन्, थुप्रै सांस्कृतिक कार्यक्रम भएको हुनाले भाषणको समय नै छैन। यस अर्थमा पनि तपाईँहरूलाई म धैर्यतापूर्वक 5-7 मिनट सुनिदिनु हुन अनुरोध गर्दै, वास्तवमा यो फिल्ड प्रोग्राम विशेष त हाम्रो संस्कार र हाम्रो संस्कृतिमा एउटा प्रचलन के छ भने हामीले जुनियरहरूले सिनियरलाई सम्मान गर्छौँ। जुनियरहरूले जहिले पनि सिनियरको आशीर्वाद लिन्छौँ, सिनियरले गरेका राम्रा कामहरूको समर्थन गर्छौँ र उनीहरूले अङ्गीकार गरेको बाटोलाई, सही बाटोलाई हामी पछ्याउँछौँ। यो एक प्रकारको लामो हाम्रो सङ्गत बसाइका कारणले गर्दा हामी एकअर्कामा चितपचित भइसकेका हुन्छौँ। हामी आफू फ्रेन्डली एउटा परिवार भइसकेका हुन्छौँ। यो अर्थमा पनि यो बिदाईको कार्यक्रम शब्दमा बिदाई भए पनि यो सम्मान कार्यक्रम नै हो। बिदाईको अर्थ भनेको कहिल्यै नभेटिने भन्ने होइन। हामी निरन्तर भेटिने र निरन्तर साथमा रहने हाम्रो परम्परालाई हामीले सम्मान कार्यक्रमको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। यद्यपि 12 कक्षाका विद्यार्थीहरू अब एसईको तयारी, एसएलसीको तयारीमा हुनुहुन्छ। केही दिनपछि उहाँहरू एसएलसीको परीक्षामा बस्नुपर्ने र परीक्षाको तयारी गर्नुपर्ने भएको हुनाले एक प्रकारको उहाँहरूलाई पनि एउटा शुभकामना, सफलताको शुभकामना दिने पनि यो अवसर हो। तपाईँहरूले जे जति यहाँ गर्नुभयो विद्यालयको निम्ति, आफ्नो क्लासका निम्ति, कक्षा कोठा वा गुरुहरूका निम्ति वा विद्यालयका निम्ति जुन प्रकारको शैक्षणिक सिकाइमा तपाईँको उपस्थिति भयो, शिक्षण सिकाइले तपाईँलाई चाहिँ सेन्ट्रल माध्यमिक विद्यालय एक प्रकारको नमुना विद्यालय हो र जहाँ हामी संस्थागत विद्यालयभन्दा कुनै पनि मानेमा कमजोर छैन। हामी पनि अब्बल हिसाबले नै हामी चाहिँ पढिरहेका छौँ, सिकिरहेका छौँ, शिक्षण सिकाइ गरिरहेका छौँ भन्ने विश्वासका साथ यो सिकाइ अझ उत्कृष्ट बनोस् र 12 कक्षाको इक्जाममा 100% विद्यार्थीहरूले कम्तीमा ए प्लसको रिजल्ट लिएर आउनुहोस् भन्ने शुभकामना उहाँहरूको छ र यो 12 कक्षाका विद्यार्थीहरूले ग्रहण गर्नुहोला। म तपाईँहरूलाई भन्न चाहन्छु, 2083 सालमा हामी प्रवेश गरिसक्यौँ, आज हामी चौथो दिनमा छौँ। 12 कक्षा मात्रै होइन, सबै विद्यार्थीहरूले आगामी परीक्षाहरूलाई जसरी गऱ्यौँ, अहिले एसईई भर्खर सकिएको छ, एसईई नयाँ अभ्यासबाट गऱ्यौँ यसपाला हामीले। यद्यपि यो अभ्यासले हामीलाई कहाँ पुर्याउँछ, के हुन्छ, भोलिका दिनमा रिजल्ट कस्तो आउँछ वा यो रिजल्ट हो कि होइन, होमवर्क हो कि परीक्षा हो कि, जे भए पनि हामीले विद्यालयमा गरेका छौँ र विद्यालयमै परीक्षा जाँचिएका छन्। विद्यालयले परीक्षा जाँचेर सेन्टर मार्फत, परीक्षा केन्द्र मार्फत जिल्ला परीक्षा बोर्ड हुँदै काठमाडौँमा तपाईँहरूको रिजल्ट गएर करिब करिब 10 गतेभित्र रिजल्ट पनि आउँदैछ। एउटा औपचारिक घोषणाको निम्ति त्यहाँबाट घोषणा हुँदैछ। एक हिसाबले को विद्यार्थीले कति नम्बर पाए सबै थाहा भइसकेको छ। कुन विद्यार्थी कापीमा कति लेखियो भन्ने कुरा पनि थाहा भइसकेको छ। यस्तो रिजल्ट भयो यसपाला, परीक्षा भयो यसपाला, आन्तरिक होमवर्क जस्तो चाहिँ भयो, जसले गर्दाखेरि हामी एसईको रिजल्टलाई, एसईको पढाइलाई फलामे गेट भन्ने थियो, आजबाट हट्यो, यो सालबाट हट्यो। त्यो फलामे गेट भन्ने 12 कक्षामा गयो। 12 कक्षाले मात्रै एसएलसीको फलामे गेटको महिमा बोकेका छ, गौरव बोकेका छ। त्यसैले 12 कक्षाका विद्यार्थी भाइ बहिनीहरूले हामी एसएलसीमा सामेल हुँदै जाँदा हामीले राम्रो अङ्क प्राप्त गर्नुपर्छ, ए प्लस हामीले रिजल्ट प्राप्त गर्नै पर्छ।
त्यसका आधारमा हामी अध्ययन गर्ने र त्यसका आधारमा हामी परीक्षामा आफूलाई तयारी गरेर तुलसी खोला जसरी नेपालको पहिलो प्रथम पुरस्कृत भएको विद्यालय हो, देशभरि पहिलो पुरस्कृत भएको एउटा मेगा विद्यालय हो, जसमा तपाईँ स्वयंले पनि गौरव गर्ने ठाउँ र गुरुहरूले पनि गौरव गर्ने ठाउँ, हामी स्वयं पालिकाले पनि गौरव गर्ने एउटा विद्यालय हो मेगा विद्यालय सेन्टर मावि। त्यसैले यो यहाँका विद्यार्थीहरू भनेका साँच्चैकै उत्कृष्ट हुन्छन् भनेर देशैभरिका मान्छेहरू तपाईँहरूको सिकाइ, शिक्षण सिकाइ, तपाईँहरूले गर्दै गरेको अहिलेको चाहिँ सबै खालको शैक्षिक क्रियाकलापहरूमा भ्रमण गर्ने, अवलोकन गर्ने एउटा अवसर प्राप्त भएको छ, एउटा गौरवको विषय बनेको छ। त्यसैले यो अब आउने 11 कक्षाले पनि यो गौरवको विषयलाई निरन्तरता साथ अगाडि बढ्नुहोस् र सबै क्लासका चाहिँ साथीभाइहरूले यो सेन्टर माविमा बस्दै गर्दा हामी संस्थागत विद्यालयभन्दा हामी कहीँ पनि कमजोर छैनौँ, अब्बल छौँ र हामी चाहिँ उत्कृष्ट छौँ भन्ने एउटा आत्मगौरवका साथ अगाडि बढ्नुहोस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो दैनिक जीवन, व्यक्तिगत जीवनदेखि लिएर शैक्षिक जीवन हुँदै आफ्नो भविष्य निर्माणका निम्ति अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, तपाईँहरूको बिचमा केही चुनौतीहरू, केही समस्याहरू थपिन खोजेका छन्। हुनसक्छ हामीले नबुझेर पनि होला। अहिले दिन सकेको सरकारले, दिन खोजेको सरकारले त्यसको मकसद हामीले नबुझेर पनि होला। आज विद्यालयमा 2 दिन बिदा, शनिबार र आइतबार बिदा भन्ने गरिएको छ। कतिपय मुलुकहरूमा, संसारका कतिपय मुलुकहरूमा यो अभ्यास छ, नभएको होइन। र त्यति मात्रै होइन, कतिपय मुलुकहरूमा परीक्षा भनेर सेन्टमा गएर, सेन्टरमा बोर्डमा गएर परीक्षा नगरिकनै आन्तरिक रिजल्टबाट पनि प्रकाशन गर्ने, त्यसको योग्यतालाई चाहिँ के अरे भ्यालुड गर्ने र त्यो रिजल्ट प्रकाशन गर्ने पनि परम्परा छ। तर जे भए पनि हामी फेरि कस्ता हौँ भने गुरुकुलको शिक्षा पढेका हाम्रा बुवा आमा हजुरबाहरूले गुरुकुल शिक्षा पढेको एउटा परिवारका मान्छे हो। हामीले चाहिँ गुरुकुल पढेकै अर्थमा पनि किताबलाई अत्यन्तै धेरै रटेर, धेरै किताबलाई रटेर असाध्यै धेरै मेहनत गरेर नै परीक्षामा पास गरेर आउँदाखेरि हामीले गर्व अनुभूति गरेको परम्परामा आधारित शिक्षामा छौँ। यसलाई सरकारले नयाँ प्रकारले ल्याउन खोज्यो भने र अहिलेको अवस्थामा चाहिँ प्रविधिलाई पनि प्रयोग गरेर प्रविधिको पनि विकास हुने गरी हामीले आर्थिक उन्नति र प्रगति र आर्थिक उत्पादनसँग पनि जोडेर नयाँ कोर्स ल्यायो भने हामीलाई लाग्छ कि यो देशमा अहिले स्तुतिवादी शिक्षाभन्दा, हामीले पढ्ने भाषागत शिक्षाभन्दा हामीले चाहिँ प्राविधिक शिक्षा आजको आवश्यकता हो। आजको आवश्यकता र आत्मनिर्भरता के हो भने प्राविधिक शिक्षा हो। हामी सबैले प्राविधिक रूपमा प्रविधिकै माध्यमबाट प्राविधिक शिक्षामा हामी दक्ष भयौँ, योग्य भयौँ भने हामी आफ्नो मुलुकमा पनि मुलुकलाई समृद्ध बनाउने, सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपाल बनाउने एउटा अभियान, समृद्ध नेपाल बनाउने हाम्रो एउटा अभियान पनि हामी आफ्नै पौरखले, आफ्नै चाहिँ मेहनतले हामी सफल हुन्छौँ। हामीलाई थाहा छ, हाम्रा हजुरबाले भैँसी पाल्नुहुन्थ्यो, हाम्रा बुवालेसम्म पनि हलो जोत्नुहुन्छ। अहिले पनि हाम्रा बुवाहरूले, अधिकांश विद्यार्थीका छोराहरूले हलो जोत्नुहुन्छ। ट्र्याक्टर भनेको सीमित मान्छेहरूले अहिले भर्खरै प्रविधिको विकास भइरहेछ। हाम्रो एउटा पारिवारिक रूपमा भन्ने हो भने हामी एकल परिवार, सङ्घल परिवारमा हुर्किएका केटाकेटीहरू हौँ। हामी हाम्रो संस्कारलाई अति प्रिय मान्छौँ। त्यसैले हामीले पढ्ने शिक्षा पनि आजको हाम्रो यहाँको जनजीवन र संस्कृतिलाई पनि म्याच हुने गरी र हाम्रा जमिनहरूलाई पनि, हामीसँग जति जमिन छन् जमिनहरूलाई पनि उर्वर भूमि बनाउने गरी विभिन्न विधामा चाहिँ के अरे एउटा नवप्रवर्तनका कामहरू, उद्यमशीलताका कामहरू, कृषि उद्यमशीलता होस् वा अन्य कुनै प्रकारका पनि चाहिँ उद्यमशीलता हुन्, आइसिटी उद्यमशीलताको कुरा होस् वा अरू कुनै पनि विषयका उद्यमशीलता हुन्, आज विश्लेषणमा, आजको चाहिँ एनालाइसिसमा के हो भने हामी वैज्ञानिक बन्ने बाटो अथवा यथार्थ रूपमा चाहिँ विज्ञ बन्ने बाटो भनेको, दक्ष बाटो भनेकै हामीले भनेको प्रविधिसँग हामी मेल खाने, प्रविधिसँग रमाउने, प्रविधिसँग पोख्त हुने, प्राविधिक सबै चिजहरूको बारेमा हामी एक्सपर्ट हुने त्यस्तो विज्ञ जनशक्ति निर्माण गर्दाखेरि हामी आफै मुलुकमा खपत हुन्छौँ, मुलुकमा हामी बिक्छौँ, अन्तर्राष्ट्रिय बजारमा पनि हामी सजिलै खपत हुन्छौँ र बिक्छौँ।
हामी कहीँ पनि दुःख पाउँदैनौँ, कहीँ पनि हामीले पढ्ने शिक्षाले हामी गरिब हुँदैनौँ, हामी विपन्न हुँदैनौँ, हाम्रो परिवार विपन्न हुँदैन। हामीले गरिबीको रेखा मुनिबाट पढिरहेका छौँ, तर समाजको सम्पन्नतालाई, परिवारको सम्पन्नतालाई, समाजको एउटा समृद्धिलाई हामीले सपना देखिरहेका छौँ। यो सपना देख्ने शिक्षा र करिकुलम आजको आवश्यकता हो। हामी आशा गरौँ, अबको सरकारले त्यस प्रकारको करिकुलम लिएर अगाडि बढ्यो भने हामी आफै पनि दक्ष र उद्यमशील विद्यार्थी बन्छौँ, सृजनशील विद्यार्थी बन्छौँ, एउटा उर्वर निर्माण भूमि निर्माण गर्ने विद्यार्थी बन्छौँ। हामी संसारका जुनसुकै कुना जाँदा पनि हामी बेरोजगार भएर बस्नु नपर्ने, कष्टकर श्रम मात्रै होइन, विवेकले पनि हामी चाहिँ आफूले पैसा आर्जन गर्ने वा हामी चाहिँ स्वरोजगार बन्ने एउटा अवसर प्राप्त गर्ने शिक्षाको जरुरी भएकै नाताले पनि हामी त्यो चाहन्छौँ, यो सरकार त्यस प्रकारको कोर्सलाई निर्धारित गरेर अगाडि बढोस् भन्ने। दोस्रो, अहिले जे छ, जे चलिरहेछ, हाम्रो शैक्षिक सत्र भनेको वैशाख 2 गतेबाट आरम्भ भएको र हामी वैशाख महिनाभरि नै पठन पाठन सुरु गरेर हामीले सुरु गर्दै गर्दा 220 वटा दिनमा हामीले पढ्थ्यौँ। आज 2 दिन बिदाको कारणले गर्दा जम्मा 86 दिन मात्रै पढ्छौँ। हामीले बोकेको, अहिले बोकेको जो किताब छ त्यो कति छ मलाई थाहा छैन, किलोको रूपमा तपाईँहरूले अनुमान गर्नुभएको होला। अहिले 10 किलो, 15 किलो, 20 किलो कति बोक्नु भएको छ किताब, त्यसको भारीलाई चाहिँ के अरे घटाउने भनेको करिकुलमको सम्बन्धलाई अथवा त्यसको पाठ्यक्रमलाई चाहिँ नयाँ ढङ्गले मोडिफाइड गरेर गर्ने कुरा हो। विद्यार्थीहरूले कम्तीमा 2 दिन दिँदाखेरि अलिक बढ्ता चाहिँ पढाइमा, पठन पाठनमा धेरै चाहिँ के अरे मानसिक टर्चर हुने भएको कारणले, अरू एउटै खालको बौद्धिक टर्चर हुने भएको कारणले त्यसलाई अलि हल्का गर्न खोजिया हो भन्ने आभास त मिल्छ, तर सत्य के हो त्यो बुझ्नै बाँकी छ। धेरै कुरा नआउँदा यसको टिप्पणी नगर्दा नै राम्रो हुन्छ। तर हामी के चाहेका छौँ भने यही अवस्थामा यथास्थितिमा 2 दिन बिदा हुँदैन, यो कुरा बुझ्नु होला। 2 दिन बिदा हुँदैन र हामीले चाहिँ आइतबारको बिदालाई हामीले चाहिँ नमान्ने गरी नै शिक्षा समितिले निर्णय गर्दैछौँ। धेरै पालिकाहरू अहिले 11वटा भन्दा बढी पालिकाहरूले, विभिन्न जिल्लाका पालिकाहरूले निर्णय गरिसके। हामी अहिले कान्छोमा हुँदैछौँ, हामी पनि त्यो निर्णय गर्ने बाध्यतामा अगाडि बढ्दैछौँ। आइतबारको हकमा अरू चाहिँ मर्निङ क्लास चलाउने कुरा, 11-12को चाहिँ क्लास मर्निङ चलाउने कुरा, अरू डे चलाउने कुरा, हामीले चाहिँ अतिरिक्त क्लासहरू सञ्चालन गर्ने कुरा, ती सबै चिजहरू विद्यालयले व्यवस्थापन गरेर 220 दिन पढाउने खालको वातावरण सुनिश्चित होस् भन्ने कामना गरेका छौँ। अब हेरौँ, यो केही नयाँ चिजहरू नआउँदासम्म यथास्थितिमा अहिलेको 86 दिनको कोर्सले हामीले चाहिँ आफ्ना यिनै पढिरहेका पाठ्यवस्तुहरू, पाठ्य सामग्रीहरू हामी भ्याउनु पनि भ्याउँदैनौँ र भोलि चाहिँ प्रतिस्पर्धा गर्दा हामी योग्य पनि बन्ने समय छैन। त्यसैले गर्दा हाम्रा धेरै चाहिँ चाडपर्वहरू छन्। अझ हामी त थारू समुदायसँग जन्मिएको एउटा दाङको भूमिमा हामी छौँ। त्यसैले 6-7 दिन त्यहाँ प्रभाव पर्छ। अरू विभिन्न जाति जनजातिहरूका उहरू छन्, संस्कारहरू, पर्वहरू छन्। हामी पर्वै पर्वमा पनि धेरै बिदाहरू कटिन्छ। त्यसैले यो सबै कुरोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा सिङ्गो दाङ जिल्लाको एउटा नीति बनाउनका निम्ति हामीले कोसिस गरिरहेछौँ, छलफल चलाइरहेछौँ। निकट भविष्यमै तपाईँहरूले त्यो सूचना प्राप्त गरेर त्यस प्रकारको चाहिँ क्यालेन्डरभित्रमा तपाईँहरू आबद्ध हुनुहुन्छ भन्ने विश्वास राख्दै यो फेरि प्रोग्रामलाई भव्य र सभ्य भएको छ। अझ तपाईँहरू दिनभरि आज खुसियालीका साथ उत्साहपूर्ण ढङ्गले यसलाई सम्पन्न गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।